वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। जय नेपाल, जय नेपाल। अब परिवर्तन हुन्छ, अब हुन्छ, देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो। के भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन। सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन। कसैलाई सम्मान गरिनँ त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्माननीय के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर मैले, बाजे खै भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भनेँ, यही भनेको मैले। म आउँदैन है त्यो प्रेसिडेन्ट सेट के हो त्यो, होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्। खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्। मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताका लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले, है, आर्मीहरूले पानी दिनुभयो। आउने बित्तिकै पानी, सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुर त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त। फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त, होइन? होइन बेहोरै छैन नि त हाम्रो त। फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म। बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई, होइन? यत्रोजनाको त बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो। अब सुन्नु एकैछिन, एकैछिन, होइन यो मूल मुद्दा के हो, यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त, होइन र? यो त क्लियर कुरा गर्नुपर्छ नि त, होइन? प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। हो सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है, म मिलाइदिन्छु ल, पक्नु ल, मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगर्नु न तपाईँलाई, होइन? देशको परिवर्तन कुरा चाहिँ हजुरले यस्तोमा रे यसरी कसरी दिनु, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। ऊ झर्न आँट झर्न ल ल ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको, अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँहरूले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै छैन यस्तो हुन्छ भने, मलाई त थाहा नै छैन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलाएको थिइनँ, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनु पर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पऱ्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लगाएको र कतिजना ज्याकेट नलाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भयो भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुजन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान् कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नुभएको छ।
हामी पनि आन्दोलनमा गएको छौँ है सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन भयो,
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पक्नु न, सुन्नु न एकछिन। पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ, आनन्द छ।
अब रोक्नु न सर, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे मर्नुपर्ने हो? कतिजना मान्छे मर्नुपर्ने हो?
एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु हो यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज त तपाईँको
ड्रास्टिक चेन्ज कहाँनिर भयो? कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल।
कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो?
तपाईँले एक्सर्साइज पाएछ, यो परिवर्तन होइन।
परिवर्तन होइन,
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
के हुन्छ?
यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन, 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 होइन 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 होइन,
सुशीला कार्की ल्याउनुको कारण के हो भन्नुहोस् न।
सुन्नुहोस् न, आगो लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो,
6 महिना पछाडि कुनै आउने हुन्छ, तपाईँहरूले परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
हजुर होइन होइन, म रिसाएको छैन र, म रिसाएको छैन।
किन दिदी हामी गएको छैनौँ, तपाईँको बारेमा भन्नु, हामी गएको हो कि होइन? हो कि होइन?
छैन छैन।
मिडियाको योगदान कसैले दिएको छैन। हामी पनि गोलीको अगाडि हिँडेछौँ, हामी
दाजु दाजु दाजु, होइन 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 होइन, प्रेसको ठुलो होइन होइन, सुन्नु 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 सुन्नुहोस्,
यो तानाशाही प्रवृत्ति अहिले हुँदैछ।
प्रेसको तपाईँको धेरै
पत्रकारलाई हप्काइन्छ, रिपोर्टिङ गर्न गएको पत्रकारलाई हप्काइन्छ तपाईँको पक्षबाट।
होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
फेरि हल्ला गर्नुहुन्छ नि, म केही बोल्दिनँ भन्नु।
सकाइदिनु।
ए साथीहरू, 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 हेलो साथीहरू।
दादागिरीको समय आएको होइन,
तर बाहिर निकाल छिटो। किन होइन? त्यत्रो आगो लाग्यो म देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
खास के कारण यस्तो भएको छ?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
होइन होइन, के तपाईँहरू
के निकोलस के हो?
होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यार, त्यो गलत होइन।
होइन, भएन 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 है। अब बिन्ती छ सबैजना होइन होइन, राम्रो भन्नु परेन होइन, फेरि मान्छे मार्ने होइन।
त्यसलाई राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो?
72 जना मरिसक्यो।
6 महिनापछि फेरि आन्दोलन गर्ने रे, परिवर्तन नभएपछि।
होइन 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 होइन, खास खास खास
के हो? किन पत्रकारमाथि यसरी कुटपिट हुनु राम्रो हो?
मान्छेलाई हेप्ने जे
होइन होइन होइन
पत्रकारलाई त मर्ने गरी कुटेको छ,
पनि हुन्छ स्वामी,
होइन होइन, म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति सबै।
किन हो? अब तपाईँहरू जेनजी भन्ने अनि कुट्ने हो त पत्रकारलाई?
थर्काउने हो।
होइन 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 होइन
जहाँ पनि तपाईँहरू भारतीय मिडिया अगाडि छिराउनु, नेपाली मिडियालाई हेप्ने, भारतीय मिडिया अगाडि अगाडि छ।
होइन, हेप्दैन।
तपाईँहरू पनि हो आगो लाउन उस्काउने, तपाईँहरू पनि हो उस्काट गर्ने,
होइन होइन होइन,
तर हामी
बुझ्नुभयो नि? तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु, बुझ्नु भएको छ?
होइन, सडकका मान्छेहरूलाई, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
देशको कुरा छ, बच्चा खेलाउन होइन।
जो चाहिँ फ्रन्ट लाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ जीवन
सोना छ यार,
प्रश्नको उत्तर दिन सक्दैन यार।
धेरै गाह्रो अप्ठ्यारोमा छ होइन।
सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी आगो लाउने होइनन्।
अब सबैजनालाई म एउटा मात्र अब प्लिज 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 म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ होइन।
रियल जिन्जी कहाँ छ भने निरज ढुङ्गाना कहाँ छ तपाईँहरूको?
मिरज खै, मिरज के गर्नु भएको छ तपाईँहरूले? मिरज
कहाँ लुकाउनु भएको छ निरजलाई?
अब होइन होइन, हामीले लुकाएको छैन।
मिरज ढुङ्गाना भन्नुहोस् त, मिरज ढुङ्गाना खोइ?
अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ, तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस।
अनि मिराजलाई चाहिँ छैन थ्रेट।
उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ।
हिजो कम्ती रिस उठायो भने तेरो क्यामेराको लेन्स कति भनेर सोधेको हिजो
हामीसँग मिराज भाइ चाहिँ छैन, होइन। हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू
खोइ त तिनीहरू भित्रै छ होइन, खोकन न।
भित्रै छ।
गरिरहेको छौँ, कन्ट्याक्ट हुन पाएको छैन होइन।
त्यो सार्वजनिक गर्ने दिन पनि आउँछ होइन, त्यो सार्वजनिक गर्ने दिन पनि
त्यो हामीले गर्छौँ। पुरुषोत्तम भाइ, सबल भाइ लगाएर सबैजना
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन। सरी सर, अब त्यो हुँदैन सर,
एउटा कुरो याद गर्नुहोस्।
तर आज त्यो पत्रकारमाथि जुन
कुटिखानु पर्दैन सर मलाई होइन।
होइन
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो त्यो।
होइन के भने म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, हजुरहरूकै डिजिटल मिडिया र सोसियल मिडियाले गर्दा मात्रै यो परिवर्तन आएको। एकजना सुदनले, एकजना निकोलसले गरेर यो भएकै होइन, कसैले गरेर पनि भएको होइन।
सर, तपाईँहरू भारतीय मिडिया अगाडि अगाडि लाएर नेपाली मिडियालाई हेप्न कारण के हो क्या?
तपाईँलाई
ठ्याक्कै
होइन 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 होइन
यसको जवाब
सिंहदरबारदेखि बालुवाटारदेखि रिपोर्टर्स क्लबमा आउनु भारतीय मिडियाहरू छ कि यहाँ?
होइन होइन, कहिले पनि हेपेको छैन सर, कहिले पनि मैले चाहिँ हेपेको छैन,
ल सुन निकोलस चाहिँ मिराज ढुङ्गाना सार्वजनिक हुन्छ हुँदैन? ल त्यसको मिराज ढुङ्गानालाई के गर्नु?
होइन। हामीले मैले कन्ट्याक्ट गर्छु हजुरलाई है। अब यो सङ्कटको घडीमा, यो सङ्कटको घडी छ, 72 जना शहीद परिवारहरू शहीद होइन, शहीद म माफी माग्छु त्यसका लागि होइन।
सुन न, मिराज ढुङ्गानालाई के गर्नुहुन्छ त्यसको जवाब चाहियो क्या हामीलाई।
अब जस मैले चाहिँ अब पुरुषोत्तम भाइ र सबल भाइ चाहिँ हामीले 4-5 दिनदेखि हामीसँगै राखेका छौँ, उनीहरूलाई प्रोटेक्सन गरेछौँ, उनीहरू कहाँ छ के छ सबै कुरा हामीलाई थाहा छ। अहिले पनि हामीलाई ऊ छ होइन। अनि अरू भनेको मिराज भाइले चाहिँ अस्तिसम्म मेरो कन्ट्याक्ट भइरहेको थियो, अस्तिदेखि फेरि पनि कन्ट्याक्ट हुन पाएको छैन। हामी कन्ट्याक्टको प्रयासमा छ, हामीले खोजेर लिएर आउँछौँ त्यो भन्न चाहन्छु।
यो तपाईँहरूको लिडरले बोलेको कुरा तपाईँहरूलाई ठिक लाग्छ? यो सही छ अहिले बोलेको कुरा?
छैन छैन, त्यसको लागि माफी नै चाहन्छु सर, यो ठिक
छैन।
त्यही भएर त माफी मागे नि त सरहरू।
छैन है।
एउटा चाहिँ मिडिया मार्फतबाट चाहिँ
हामी तपाईँहरूले गर्दा चेन्ज आएको, सबैले गर्दा चेन्ज आएको, तपाईँले चाहेको परिवर्तन, हामीले चाहेको परिवर्तन आएको छ।
माफी भन्दा ठुलो के हुन्छ त अहिले?
पुराना पार्टीहरूले ठाडो मुख गराइसके, तपाईँलाई पनि हिँड्न गाह्रो, हामीलाई पनि हिँड्न गाह्रो, तपाईँलाई पनि हिँड्न गाह्रो, तपाईँले गर्दा यो चेन्ज भएको होइन।
झन् पो अब हिँड्न गाह्रो भयो त।
झन् हिँड्न होइन होइन, त्यो हुँदैन है त।
अब त हामीले त झन् जनताको सरकार आयो भन्यो, पत्रकारहरूलाई कुट्न खोज्ने। अहिले कुटेको अब कसले जिम्मेवारी लिन्छ? सुमन अधिकारी लगायतका पत्रकारलाई कुटेको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त?
अब त्यो छानबिन गरौँ सर है।
के अहिले भर्खर यहाँ कुटेको जिम्मेवारी कसले लिन्छ?
होइन
भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
होइन, त्यो
त्यसको लागि त घुसपैठ भएको छ होइन, घुसपैठ भएको
कस्तो घुसपेट भएको?
जस्तो तपाईँको नेतृत्वकर्ताले बोलेको भाषा त्यही हो भने क्या?
व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट लखेटेका पनि छौँ होइन, तर त्यसरी
देश परिवर्तन नभए फेरि आगो लाउने रे, यो भाषा तपाईँले बोल्नुभयो त्यहाँ।
म जेनजी हुँ भनेर हात उठाएको मान्छेले हात हालेको छ, त्यो घुसपेट हुन्छ?
होइन होइन, त्यो घुसपेट होइन, घुसपेट होइन, गल्ती भएको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ।
कसरी घुसपेट हुन्छ त्यो?
त्यो बेहोराले त्यो पाराले हुँदैन है, त्यो कुराहरू है, त्यो कुराहरूलाई होइन।
अब एकछिन हेर्नु, माफी माग्ने सबभन्दा ठुलो कुरो हो र माफी दिने त्योभन्दा ठुलो कुरो हो।
पार्टीका मान्छेहरू यहाँ अघि नै 3-4 जना आएछन्, उनीहरूले हामीलाई बिगार्न खोजेछन् एउटा कुरा।
अब यसमा अहिले
अर्को कुरा बाहिरतिर ल्याएर सबै गर्न पार्छन्।
यो चाहिँ ल्याएको, यो दुःख गरेको, यो जुन चाहिँ नेपाली जनताले गरेको परिश्रम छ।
म एउटा मात्र म हजुरलाई असली ज्यान जसले चिठी लेखेर जसले आन्दोलनको गर्यो तिनीहरूलाई मैले भेटाउँछु, तर एक दुई दिन उनीहरूको ज्यान अलिकति खतरामा भएको हुनाले हामीले उनीहरूलाई सेफ राखेछौँ
ए अब तपाईँहरूको प्रधानमन्त्री हुँदा नि खतरा भयो र? अब जेनजीले ल्याएको प्रधानमन्त्री हुँदा नि अब खतरा भयो।
होइन। अब प्रधानमन्त्री आउनुभयो, अझ सबै पनि सबै अझै उ भएको छैन नि त। अझै हिजै मलाई दुई ठाउँमा पिट्ने प्रयास भयो।
के भन्दाखेरि यो हाम्रो आन्दोलन चाहिँ के को थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित होइन, तर आएको छैन अहिले।
यो जुन गुरुङको टोली छ नि, सुदन गुरुङको टोली, सुदन गुरुङको टोलीले के गर्नुभयो भन्दाखेरि हामीलाई त प्रश्न सोध्ने हो नि त पत्रकारले होइन। पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले जवाब नदिकन ठुल्ठुलो कुरो गर्नुभयो। उहाँले के भन्नुभयो, अझै हामी अब 6 महिनापछि आगो लाउँछौँ अरे। पत्रकारहरूको अगाडि बोल्ने कुरा त्यो हो, 6 महिनापछि फेरि आगो बाल्छौँ अरे। अनि त्यो भएपछि यो सबै उग्र भएको होइन, तर हामी छोड्नेवाला छैनौँ जगल्टेलाई।
तर यहाँ माग सुनिएन। हामीले यो माग गरेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ।
तर त्यो त आइहाल्छ नि होइन, अब त्यसको लागि 5 वर्ष लाग्ला, आउन आउँछ।
नै अहिले त्यो लागु गर्न पर्यो नि, त्यसको वचन गर्नु पर्यो नि, प्रक्रिया गर्नु पर्यो नि।
छ। यहाँ धेरैजना साथीहरूको बुम भाँचेको छ, ट्राइपोड भाँचेको छ। अहिले हाम्रा पत्रकार साथीहरूको माग के छ भने यो आयोजक जसले आयोजना गर्नुभएको थियो उहाँहरूले क्षतिपूर्ति तिर्नुपर्छ होइन। यो क्यामेरा फुटेको क्षतिपूर्ति, ट्राइपोड फुटेको, बुम फुटेको क्षतिपूर्ति चाहिँ आयोजक तिमीले तिर्नुपर्छ भन्ने कुरा हो। 81 एकाएक क्यामेरामा हमला भएको छ। प्रेस जगतको पत्रकारहरूको अधिकार भनेको प्रश्न सोध्न पाउने अधिकार हो। यहाँ चाहिँ दादागिरी शैलीमा प्रश्न सोधियो भनेर चाहिँ हङ्गामा भयो भन्ने कुरा आयो साथीहरूको, भएको पनि त्यही नै छ।
त्यसपछि कोही मान्छेले हात हालिदियो, त्यसपछि कोही थर्ड पर्सनले तपाईँको माहौल बिगारिदियो।
हेर्नुहोस्, यो एकदमै आयोजक टिमको निन्दनीय षड्यन्त्र हो। किन प्रेस जगतले चाहिँ प्रश्न सोध्न पाउने अधिकार छ। चाहे जसले नै कार्यक्रमको आयोजना गरे पनि यसको क्षतिपूर्ति आजको कार्यक्रम आयोजना गर्ने टिमले सबै क्यामेरा, ट्राइपोड, बुम लगायतका चिजहरूको जति क्षतिपूर्ति भएको छ त्यो सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा हो आयोजक टिमले।
भन्न आउँदैन है, म नेवारको बच्चा हो, आमा हो।
तपाईँको बच्चा
हामीलाई त्यहाँ पठायो, जानुभयो, कुरा मिलाएर आएँ। अनि उताबाट के खबर आयो भने मेरो दाइको छोरा कान्छो छोरा, मेरो
तपाईँको बच्चालाई के भएको? बच्चालाई के भएको?
बित्नु भएको?
भान्जी, मेरो आफ्नै भान्जी, कान्छो भान्जी गयो, विनोद महर्जन, ललितपुरको मृत्यु भएको।
के नाम? मृत्यु भएन?
आमै भन्नु पाएन, गयो, बच्चाहरू गयो। 7 दिन भइसक्यो आज, त्यसको लागि गर्ने को?
मृत्यु भएको 7 दिन भइसक्यो।
7 दिन भइसक्यो। अहिले यहाँ हस्पिटलमा छ, हस्पिटलमा त्यहाँ टिचिङमा छ।
अहिले लास कहाँ छ? लास कता छ? टिचिङमा लास छ। त्यो त फर्केर भन्नुहोस् त।
त्यसकै लागि भित्रको हो, भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गरिदिन्छु। उहाँको त अब छ, आज शपथ ग्रहण छ, आज हिजो सबै
आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
यसो पाउनु न, पहिला क्वेसन गर्नु दिनु न।
होइन। अब यो बाहिरको कुरा मैले थाहा छैन है, भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ, पीडितको हामी सबै सल्लाह गरेर माग राखेपछि सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवाद है।
यो आज दिदी।
सुदन गुरुङज्यूलाई सुदन गुरुङज्यू लगायत जेनजीका उहाँहरू अब यहाँबाट बाहिर निस्किने हुनुहुन्छ।
तिम्रो टोली खै भाउ?
पत्रकार सम्मेलन सके पश्चात उहाँहरू अब
डबल आओ।
ठुलो
देख्न सक्छौँ यति बेला चाहिँ जो सुदन गुरुङ भन्नेका व्यक्तिलाई बाहिर निकाल्ने काम भइरहेको छ।
एकछिन विवाद सिर्जना भएको विवादलाई शान्त बनाउन बेला प्रहरी
यो चाहिँ ठ्याक्कै हामी ब्रिटिस क्लब अगाडि छौँ र यहाँबाट निकाल्ने प्रयास भइरहेको छ र प्रहरी सुरक्षामा पनि निकै कडाइ
म साथीहरू त एकछिनमा हटिहाल्नुहुन्छ।
बाहिर दर्शकहरू
गरेको छ। प्रहरीले कडा सुरक्षा दिएर यति बेला बाहिर निकाल्ने काम
अब सुदन गुरुङलाई चाहिँ
कडा
भइरहेको छ। विशेष गरी नेपालका केही सदस्यहरू गाडीमा
आउने तयारी
ब्रिटिस क्लबमा आज
होइन, यो भाइलाई उ गर्न।
तयारी गरिँदैछ।
लफडा
अगाडि बढ्यो, त्यसकारण यहाँ अवस्था निकै कठिन बन्न पुगेको छ र पत्रकारहरूको केही यस्ता प्रश्नहरू
रूपमा भए पनि र यति बेला जो हुनुहुन्छ उहाँलाई चाहिँ कडा सुरक्षा दिएर बाहिर निकाल्ने काम भइरहेको छ।
आन्दोलन
के
हाम्रो अगाडि मसँग
निकै कडा सुरक्षाको साथ उहाँले
हुन्छ, आउनु, म फोनमा त्यो गर्दै जान्छु। ठिक छ, यता धेरै हजुर नबढिदिनु ल है। हाम्रो टोली चाहिँ अगाडि लिएर आउनु न ल।
अगाडि आउनु है फेरि यो टोली।
चालक बस्नु न, चालक बस्नु त।
बिस्तारै आनन्दसित, मलाई केही डर छैन है। मलाई यस्तो केही यसो नगर्नु न प्लिज, यसो नगर्नु। म नेता सेता सेलिब्रिटी होइन क्या, हामी सबैजना मिलेर देश बनाउनु छ, आनन्दसित एकैछिन
ल ल ड्राइभर साहब भयो, गाडी रेडी भयो। ल चालक भाइ बस्नु त।
जय नेपाल। अब परिवर्तन हुन्छ, अब हुन्छ, देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।